प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आज पनि दुई खेल हुँदैछन्। प्रतियोगितामा विभागीय टिम सशस्त्र प्रहरी बलको एपीएफ क्लबले आज कर्णाली प्रदेशसँगै खेल्दैछ। जनकपुरको राम जानकी बहुउद्देश्यीय रंगशालामा हुने खेलमा दुवै आज टोली दोस्रो जितको खोजीमा हुनेछन्। एपीएफ तालिकाको सातौं स्थानमा छ। 5 खेल खेलेको एपीएफले एक जित हासिल गर्दा 3मा हार बेहोरेको छ। एपीएफको भने एक खेल भने रद्द भएको थियो। रन रेटको आधारमा पछाडि परेपछि समान खेल खेल्दा समान 3 अङ्क जोडेको कर्णाली आठौं स्थानमा छ। आजै हुने दोस्रो खेलमा गण्डकी प्रदेश र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। वीरगञ्जको नारायणी क्रिकेट रंगशालामा हुने खेलमा गण्डकी दोस्रो जितको खोजीमा हुनेछ। गण्डकीले 5 खेल खेल्दा एक जित र 3 हार सहित 3 अङ्क जोडेको छ। गण्डकीको एक खेल भने रद्द भएको थियो। कोशी भने पहिलो जितको खोजीमा हुनेछ। तालिकाको पुछारमा रहेको कोशीले 5 खेल खेलिसक्दा पनि जितको खाता खोल्न सकेको छैन। एक अङ्क बनाएको कोशीले 5 खेल खेल्दा 4 खेलमा हारेको छ। कोशीको एक खेल भने रद्द भएको थियो।